नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाज धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज पनि मसँग चियो चर्चामा थुप्रै खबर छन्, ती खबरहरू लिएर तपाईँ माझ उपस्थित भएको छु। तपाईँले पुरा भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। यो वर्षको दसैँ आउँदैछ, अझ भनौँ आइरहेको छ, फुलपाती केही दिनमा रिलिज आउँदैछ, त्यसपछि नेपाली फिल्म 3वटा रिलिज हुँदैछन् र त्यो 3वटा सिनेमा रिलिज हुँदा कस्तो अवस्था आउँछ, के के हुन्छ भन्ने कुरा मेकरलाई राम्रोसँग थाहा छ। तर यति हुँदा हुँदै पनि अर्को वर्षको दसैँको लागि अहिलेबाटै तछाड मछाड सुरु भइसक्यो। हेर्नुहोस् त, नाम चलेका ब्यानरहरूले मेरो फिल्म आउँछ है दसैँमा, मेरो फिल्म आउँछ है दसैँमा भनेर घोषणा गर्न थालिसके। तपाईँलाई थाहा नै छ, यो अर्को वर्षको दसैँ, यो वर्षको दसैँ छोडिदिनुहोस्, अर्को वर्षको दसैँमा 3-4वटा फिल्म आउने कन्फर्म भइसक्यो। अहिलेसम्म स्टार कास्टको थाहा छैन, सुटिङ कहिलेबाट जान्छ थाहा छैन, तर अर्को वर्षको दसैँमा म आउँछु, मसँग कौसे जोरी खेल्नको लागि, पौठे जोरी खेल्नको लागि कोही पनि नआऊ भनेर पहिल्यै घोषणा गर्न थालिसके। हेर्नुहोस् त नेपाली फिल्मको हालत, पहिला सिनेमा बनाउनु, त्यसपछि त्यसलाई सक्नु, अनि रिलिज पनि तोक्नु। राम्रो फिल्म आयो भने जहिले आए पनि चल्छ, दसैँमा ल्याए पनि चल्छ। तर यहाँ त के छ भन्नुहुन्छ भने पहिल्यै बुक गर्ने, अनि पछि जब कुनै ठुलो हिन्दी फिल्म आउँछ या नेपाली फिल्म नै ठुलो आउँछ, त्यसपछि लौ हामीले भ्याएनौँ, भिएफएक्स भ्याइएन, कुन्नी के भ्याइएन, प्राविधिक रूपमा भ्याइएन भन्यो, त्यहाँबाट कुल नाम ठोक्यो। तपाईँलाई थाहा छ, गत वर्ष नै यो वर्षको तिहारमा रिलिज हुने भनेर भनिएका दुईवटा फिल्म तिहार आइन्जेलसम्म राम्रोसँग सुटिङमा पनि गएनन्। यस्तो अवस्था छ नेपाली फिल्मको। तर यहाँ घोषणा गर्न हतार हुन्छ। त्यसैले म भन्छु धैर्य गरौँ, हतार नगरौँ। अर्को वर्षको दसैँ आउन अझै लगभग लगभग 370 दिनभन्दा बढी बाँकी छ। किन हतार गरे धेरै? अहिलेबाटै तछाड मछाड नाम चलेका ब्यानरले के गरे यो गर्नभन्दा पनि पहिला राम्रो फिल्म बनाउनुतिर लाग्नुहोला। हाम्रो सुझाव यति नै छ। एउटै दसैँमा यहाँ यति गाह्रो भएको छ पार लाउन, अर्को वर्षको दसैँमा के हुने हो राम राम भन्नुभन्दा बाहेक केही पनि हामीसँग जवाब छैन। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, 12 गाउँ भन्ने सिनेमाको बुकिङ खुलेको छ। तपाईँलाई जानकारी गरौँ, 12 गाउँसँगै यो मितिमा आउने अन्य दुईवटा सिनेमाको पनि बुकिङ खुलेको छ, तर सबै हलमा बुकिङ खुलेको छैन है, केही हलमा मात्र बुकिङ खुलाइएको छ। र बुकिङ हेर्नुहुन्छ भने 12 गाउँको त आक्रामक देखियो, आएको उकल्दैछ बुकिङमा। विशेष गरी 12 गाउँ भन्ने सिनेमाको बुकिङ कहाँ कहाँ राम्रो छ भन्नुहुन्छ भने यो सिनेमाको धनगढीमा राम्रो देखियो। अब धनगढी विराज भट्टको आफ्नै ठाउँ हो। त्यस्तै गरी एफक्यू सिनेमाले यो जुन सिनेमा छ यसलाई 300 दिएको छ, 300मा पनि बुकिङ राम्रो देखिएको छ। भिएफएक्स सिनेमा दाङमा बुकिङ खुलेको छ, त्यस्तै गरी तपाईँको सिमरामा बुकिङ खुलेको छ, एसटिएस सिनेमा धनगढीमा बुकिङ खुलेको छ, बिएसआर सिनेमाले पनि बुकिङ खुलायो, डिएमएक्स सिनेमाजले बुकिङ खुलायो, त्यस्तै गरी पाथिभरा सिनेमा प्लाजाले पनि बुकिङ खुलायो र सिने रोयलले पनि बुकिङ खुलायो। र यो सिनेमालाई सिने रोयलले 500 दिएको छ, पाथिभरा सिनेमाले 400 दिएको छ, डिएमएक्सले 300 दिएको छ, त्यस्तै गरी बिएसआर हलले 300 दिएको छ, एसटिएस सिनेमाले 200 दिएको छ, केएसआरले 100 दिएको छ भने तपाईँले जानकारी गरौँ भिएफएक्सले 500 दिएको छ भने एफक्यूले 300 दिएको छ। र केही हलमा भने बुकिङ उत्साहप्रद देखिएको छ। भनेपछि 12 गाउँको क्रेज सोसल मिडिया मात्र नभएर हलमा पनि हो कि भन्ने देखिएको छ। र विशेष गरी धेरै दर्शकहरूलाई भने समीर भट्टले कस्तो काम गरेका छन्, समीर भट्ट कसरी सिनेमा इन्डस्ट्रीमा डेब्यू गर्दैछन्, विराज भट्टले छोरा कस्तो बनाएछन् भनेर हेर्ने चासो बढी देखिएको छ। र म के भन्छु भने विराज भट्ट एक्लै भएको भए सायद यति धेरै चर्चा नहुन सक्थ्यो, तर समीर भट्ट भएको कारणले गर्दा यसपटक सिनेमाले राम्रै हाइप जमायो र हलले पनि राम्रै सोच दिएका छन्। हेरौँ अब यो सिनेमाले कस्तो ओपनिङ गर्नेछ। तर केही हलमा भने बुकिङ साँच्चीकै आगो उकल्ने खालको छ। चलचित्र 12 गाउँलाई धेरै धेरै शुभकामना। दर्शकवृन्द, यता चलचित्र छक्का पन्जा 5 पनि कम छैन, यसको पनि सोजहरू खुल्ने क्रममा छन्। अब सोज अहिले नै यसले यति पायो भनेर घोषणा गर्न सक्ने अवस्था छैन, तर यो सिनेमालाई लिएर पनि हल व्यवसायहरू उत्साहित छन्। छक्का पन्जाको आफ्नै ब्रान्ड छ। तपाईँ जानकारी गरौँ भिएफएक्स सिनेमा दाङले 500 दिएको छ, त्यस्तै गरी केएसआर मुभी सिमराले 300 दिएको छ, एसडिएस सिनेमाले 100 दिएको छ अहिलेसम्म भने। तपाईँ जानकारी गरौँ बिएसआरले पनि 500 दिएको छ, डिएमएक्स हलले 300 दिएको छ, पाथिभरा सिनेमाजले 400 दिएको छ, सिने रोयलले यो सिनेमालाई 600-700 दिएको छ। र अहिले एफक्यूबाट भने यो सिनेमाको बुकिङ हटेको छ प्राविधिक कारणले गर्दा। यसरी हेर्दा छक्का पन्जाको पनि सोज भने गजबको पाइरहेको छ। र यो बिचमा छक्का पन्जाको 19 दिन अगाडि रिलिज भएको ब्रेकअप सङले 1 करोड भ्युज पाएको छ।
र गीतलाई विशेष गरी यति बेला फिल्म चलाउने राम्रै अस्त्र मानिएको छ र छक्का पन्जाको ब्रेकअप सङले जुन तरिकाबाट दर्शकको साथ पायो, सामाजिक सञ्जालमा भाइरल बन्यो र यति चाँडै 1 करोडभन्दा बढी भ्युज पायो, त्यसले सिनेमालाई ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेवाला छ। र अर्कोतिर विशेष गरी यसको ट्रेलरलाई पनि 7 लाखभन्दा बढी हेरिएको छ, त्यसलाई अर्ग्यानिक भनिएको छ, भनेको अहिलेसम्म बुस्ट गरिएको छैन, दर्शकले सिनेमाको ट्रेलर हेरेर मन पराइरहेका छन्। यसरी हेर्दा छक्का पन्जाले पनि आफ्नो विरासतलाई निरन्तरता अगाडि बढाउने देखिएको छ। र म बारम्बार भन्ने गरेको छु, यसपटक प्रतिस्पर्धा छक्का पन्जा 5 र 12 गाउँ बिचमा केही हदसम्म इनिसियल फेजमा हुने सम्भावना छ। त्यस कारणले गर्दा छक्का पन्जाले पनि केही हलमा सोच खुलेको छ र विशेष गरी छक्का पन्जाले राम्रो सो पाएको छ। दर्शकवृन्द, छक्का पन्जाको टिमलाई पनि धेरै धेरै शुभकामना छ। अब यति बेला नायक पल शाहले अर्को एउटा सिनेमा छोडेका हुन् कि भन्ने चर्चा चलेको छ। तपाईँलाई थाहा छ, फोटोसुट गरिसकेपछि चलचित्र कल्लीबाट पल शाह बाहिरे, निर्माण पक्षले निकालेको भन्ने हल्ला चले, पलले म आफै बाहिरिएको भन्ने चर्चा गरे, जे होस् कल्लीमा उनी छैनन्। र अर्कोतिर अर्को एउटा सिनेमा थियो मायाका रङहरू भन्ने, केवल तामाङले निर्देशन गर्न लागेको मायाका रङहरूबाट पनि पल शाह बाहिरिएका हुन् कि भन्ने चर्चा चलेको छ। विशेष गरी यो सिनेमाका अर्का नायक मनिष राउतको मेन लिडमा इन्ट्री भयो र उनको पोस्टर आज रिलिज भयो। त्यसपछि भने पल शाह सिनेमाबाट बाहिरिएका हुन् कि भन्ने धेरै अड्कलबाजी लगाइएको छ। अब मैले यो विषयमा बुझ्न खोज्दा केवल तामाङजीको त फोन उठेन, जहाँ हुनुहुन्थ्यो कल ब्याक गर्नुहोला। तर यत्तिकै भन्छु भने विशेष गरी मेरो सोर्सले बुझेअनुसार पल शाहले समय नदिएपछि, पल शाहले समय दिन आनकानी गरेपछि यसको निर्माण पक्षले मनिष राउतलाई लिड रोलमा लिएर फिल्म बनाउँदैछ भन्ने एउटा कुरा छ। तर अर्कोतिर फेरि केवल तामाङले उनको नजिकलाई के भनिरहेका छन् भने कहाँ पल बाहिरिएका छन्, पल शाह हाम्रो फिल्ममा छन्, मनिष राउत पनि लिड क्यारेक्टर हुन्, पल शाह पनि लिड क्यारेक्टर हुन्, दुवैजनाले मुख्य भूमिकामा काम गर्नेछन्, त्यस कारणले गर्दा पल शाह बाहिरिएका होइनन् भनिरहेका छन्। अब हेरौँ भोलिको दिनमा के हुन्छ। तर मैले बुझेअनुसार मनिष राउतको यतापट्टि लिड क्यारेक्टरमा इन्ट्री भएको छ र पल र केवल तामाङबीच कुराकानी भइरहेको छ। अब कुराकानी मिल्यो भने पलले काम गर्छन्, होइन भने नगर्न सक्ने सम्भावना बढी छ। र तर म के भन्छु भने पलको रामायण चलेपछि धेरै मेकरले उनलाई लिएर फिल्ममा काम गर्ने मन नबनाएको देखिएको छ, धेरैजना हच्किएको देखिएको छ। तर म के भन्छु भने हरेक कलाकारको ब्याड फेज गुड फेज आउँछ। कहिलेकाहीँ ब्याड फेज कुनै एउटा फिल्म नचल्दैमा त्यो कलाकार सकियो भनेर हल्ला गर्नु पनि त्यो बेकामे काम हो। त्यस कारणले गर्दा पल शाहको बारेमा मेकरहरूले जे सोचिरहेका छन् साँच्चीकै त्यो उनीहरूले सोचे जस्तो पनि होइन। तर धेरै मेकर भने यति बेला पललाई लिएर फिल्म बनाउन डराएको देखिन्छ। डराउनु पर्दैन, छड्के दुई फ्लप भएपछि फर्की फर्कीबाट पल अनमोल केसीले गतिलो कमब्याक गरेका थिए। अब यता पल शाहको पनि भोलि कुनै एउटा फिल्म चलिदियो भने अवस्था त्यही आउँछ। तर मायाका रङहरूमा भने फेरि पल बाहिरिएको चर्चा छ। यदि त्यस्तो भएको खण्डमा पलको करियर धरापमा परेको भनेर हल्ला गर्नेहरूको लागि फेरि राम्रै बल पुग्नेछ। दर्शकवृन्द, यता फेरि नायिका पूजा शर्माको एउटा जुन कमेन्ट छ त्यो कमेन्टले राम्रै चर्चा पाइरहेको छ। तपाईँलाई थाहा छ छक्का पन्जाको ट्रेलर सेयर गर्दै पूजा शर्माले लेखिन् र विशेष गरी नेगेटिभिटीलाई पोजिटिभिटी जित्छ भनेर लेखिन्। त्यसपछि दीपक राजगिरीले आएर कमेन्ट गरे, ट्रेलर सेयर गरेकोमा धेरै धेरै धन्यवाद, अब तिमीले पनि अलिअलि गाली खाने पक्का छ, एउटा फिल्मको प्रमोसन गर्दा अर्कोको सत्व शराब गर्ने प्रवृत्ति बढेको छ, त्यो भनेको छिमेकीको घरमा आगो लगाएर न्यानो लिनु जत्तिकै हो, जय सकारात्मकता भनेर दीपक राजगिरीले पोस्ट गरे र दीपक राजगिरीले अहिले सकारात्मकता भन्ने शब्दलाई अगाडि ल्याएका छन्। भनेको जे कुरा हुन्छ पोजिटिभ सोच्नुपर्छ भन्ने कुरा छ। यसमा पूजा शर्माले कमेन्ट गरिन्, आहा पूजा शर्मालाई यस्तो गाली र तालीले केही असर पर्दैन दा, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो, के मतलब मेरो फिल्मलाई सकाउन खोज्दा केही भइएन दा, जाबो कमेन्टको गाली हु केयर्स भनेर उनले लेखेकी छन्। र आफूलाई अब कसैले गाली गर्दैमा, कसैले ट्रोल बनाउँदैमा, कसैले आफूलाई उडाउँदैमा केही फरक पर्दैन भन्ने पूजा शर्माको कुरा छ। र पूजा शर्माले छक्का पन्जाको ट्रेलर सेयर गर्दै विशेष गरी छक्का पन्जालाई लिएर भइरहेको नेगेटिभिटीमा पनि आवाज उठाएकी छन्। दर्शकवृन्द, यता आज काठमाडौँमा एउटा गीत रिलिज भएको छ। गायक राजु लामा र गायिका त्रिशला गुरुङको स्वरमा रहेका तिम्रा पाइलाहरूको गीत आज रिलिज भयो र यो गीत जुन रहेको छ यसको रिलिज कार्यक्रममा विशेष गरी यसका मुख्य कलाकार नायिका नीति शाह र मोडल ध्रुव जीसी पुगेका थिए। सोनाम पाखरिनले यो म्युजिक भिडियोलाई निर्देशन गरेका हुन्। नीति शाह ढिलो आइन्, उनको ज्वाइँसा भन्ने फिल्म छ, त्यो फिल्मको प्रचारमा लागेकाले गर्दा पनि नीति शाह ढिलो आएकी थिइन्। तर नीति शाहले म्युजिक भिडियोलाई समय दिएको, फिल्मलाई समय नदिएको भनेर केही समय अगाडि आलोचना भएको थियो। अब फेरि भिडियोलाई समय नदिएको, फिल्मलाई समय दिएको भनेर आलोचना हुने हो कि, तर जे होस् नीति शाह करियरको दौडधुपमा छिन्, फिल्म उनको हातमा टन्नै छ र यो गीत रिलिज भएको छ। यो रोमान्टिक गीत हो, तपाईँलाई पक्कै पनि मन पर्न सक्छ। यो जुन गीत रहेको छ तिम्रा पाइलाहरू, राजु लामा र त्रिशला गुरुङ जस्ता गायिकाको स्वर छ र नीति शाह र ध्रुव जीसीको यसमा मोडलिङ छ। तपाईँलाई यो गीत कस्तो लाग्यो कृपया तपाईँले हेरेर प्रतिक्रिया दिनुहोला। नीति शाह भने म्युजिक भिडियोको प्रचारमा पनि व्यस्त छिन्, फिल्मको प्रचारमा पनि व्यस्त छिन्। जे होस् नीतिको दौडधुप भने गजब छ। भोलि फिल्म हेरेपछि पहिलो फिल्ममा जस्तै नीतिको जुन अभिनय छ त्यो अभिनयको चाहिँ आलोचना नहोस्, किनकि ट्रेलर हेरिसकेपछि धेरैले नीति शाहले ओहो अभिनय अझै सुधार्नुपर्छ भनेर प्रतिक्रिया दिइरहेका छन्। भोलि फिल्म हेरेपछि पनि नीतिको कामको तारिफ होस्, मेरो यति भनाइ छ। नीतिलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई प्रतिक्रिया दिनुहोला र आफ्नो प्रतिक्रिया पनि लेख्नुहोला, बेल आइकन दबाउनुहोला, सब्सक्राइब गर्नुहोला र तपाईँलाई दसैँको फेरि पनि शुभकामना छ। हिट नेपालको चियो चर्चा दसैँमा पनि रेगुलर रूपमा तपाईँ माझ आउनेछ, कृपया तपाईँले चियो चर्चालाई प्रेम गर्नुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाज माग्छु। नमस्कार, शुभरात्रि।